पल पलमा समाचारको जानकारीका लागि पल पल खबर नेपाललाई सब्सक्राइब गर्नुहोस्, साथै सँगै आउने बेल आइकन थिचेर हामीसँग जोडिनुहोस्।
सुर्खेतको आमा छोरा काण्ड सेलाउन नपाउँदै अर्को दुःखद घटना, नन्द भाउजूलाई बन्द कोठामा लगेर बाबाले गरे पालै पालो बलात्कार। नमस्कार दर्शकबिन्दहरु, स्वागत छ तपाईलाई पल पल खबर नेपालमा। हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। बाँकेको एक ठाउँमा दुई नन्द भाउजू बाबाको हात हेराउन गएका थिए। नन्दको बच्चा नभएको र बच्चा हुन्छ कि भन्ने आशा र भाउजू भने बच्चा सुस्त मनस्थितिको भएकोले के गरेर निको हुन्छ भन्ने आशामा बाबाको कोठीमा गएका थिए। बाबाले एक हप्तासम्म लगातार कोठीमा आउन आदेश दिए। सातौँ दिनमा मैले तन्त्रविद्या सिकाउने छु र दुवैको समस्या हल हुन्छ भन्ने आश्वासन दिए। बाबाको आदेश मानेर दुवै नन्द भाउजू बाबाले भने बमोजिम नै गर्न थाले र सातौँ दिनमा बाबाले तन्त्रविद्या सिकाउने न्युमा दुवैजना नन्द भाउजूलाई बन्द कोठामा लगे र पालै पालो बलात्कार गरे। बाबाले भने जस्तो कहाँ हुन्थ्यो र, यो त मिडियामा आएको एउटा सामान्य घटना मात्र हो। यसभन्दा अघि कति महिलाहरूले यस्तो दुर्व्यवहार भोग्नु पर्यो होला, कति महिलाहरू बलात्कृत भए होलान्। बाबाले सजाय पाउनुपर्छ र ती दुवै नन्द भाउजूले न्याय पाउनुपर्छ भन्ने हाम्रो आवाज रहेको छ। हस्त दर्शकवृन्दहरू, भिडियो एकदमै छोटो रहेको छ, यसको बारेमा फलोअप रिपोर्ट भने हामी ल्याउने नै छौँ। त्यसको लागि पल पल खबर नेपाललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। पुरा भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद।